सो हेलो एभ्रिवान, आज चाहिँ हामी 11वटा जर्नल एन्ट्रिज गर्न जाँदैछौँ। मैले अगाडिको पार्टहरूमा चाहिँ हजुरहरूलाई सिङ्गल जर्नल एन्ट्रिज दिएको थिएँ, जहाँ चाहिँ अब प्रिभियस जर्नलसँग चाहिँ अपकमिङ जर्नलको केही रिलेसन थिएन। तर यसमा चाहिँ के छ भने प्रिभियस जर्नल एन्ट्रीसँग चाहिँ अब अर्को जर्नल एन्ट्री चाहिँ कनेक्टेड जर्नल एन्ट्रिजहरू छ कि। र अर्को कुरा भनेको चाहिँ यस्तो खालको जुन जर्नल एन्ट्री छ यो चाहिँ इक्जाममा पनि एकदम इम्पोर्टेन्ट रहेको छ। त्यही भएर चाहिँ अब हामी इक्जाम पोइन्ट अफ भ्यू टाइपले चाहिँ जर्नल एन्ट्रिजहरू गर्न जाँदैछौँ। सो फर्स्ट क्वेसन छ, started business with cash 50,000 and equipment 30,000। So यो हामीले पहिला पार्टमा पनि पढिसकेछौँ। हाम्रो जब चाहिँ स्टार्टेड बिजनेस हुन्छ त्यति बेलामा हाम्रो टु क्यापिटल त भइ नै हाल्यो होइन, टु क्यापिटल अकाउन्ट भयो। र अर्को भनेको बिजनेस चाहिँ क्यासबाट स्टार्ट गरेछ, क्यास अकाउन्ट चाहिँ के भयो त डेबिट भयो। कतिको स्टार्ट गरेछ 50,000को। त्यसपछि फेरि इक्विपमेन्ट कतिको गरेछ त 30,000को होइन। सो इक्विपमेन्ट अकाउन्ट पनि के भयो त डेबिट भयो 30,000। सो यहाँ के भएको भने उसले बिजनेस स्टार्ट गरेको छ, टु क्यापिटल भयो बिजनेस स्टार्ट गरेपछि। अनि डेबिटमा चाहिँ हामीले के के राखेर स्टार्ट गरेछ भन्ने कुरालाई राख्छौँ। सो क्यास राखेको रहेछ, इक्विपमेन्ट राखेको रहेछ होइन। सो 50 प्लस 30 80,000को चाहिँ के गरेको रहेछ टोटल यो बिजनेस चाहिँ 80,000ले चाहिँ स्टार्ट गरेको रहेछ। अब यसमा चाहिँ हजुरहरूले लेख्न सक्नुहुन्छ being started business with cash and equipment भनेर लेख्न सक्नुहुन्छ है। अर्को छ purchase goods from Vivek for 12,000 and paid partially 8,000। So त्यो विवेक भन्ने मान्छेसँग चाहिँ गुड्स किनेछ होइन। गुड्स किनेपछि के हुन्छ त पर्चेज एकाउन्ट भइ नै हाल्यो। पर्चेज अकाउन्ट डेबिट कतिको भयो त purchase goods from Vivek 12,000 है। 12,000को चाहिँ के गरेको रहेछ पर्चेज गरेको रहेछ। अनि त्यसपछि टु पेड कति रहेछ त उसले 8,000 चाहिँ पार्सियली पे गरेको रहेछ होइन, पुरै पे गरेको छैन। सो पार्सियली उसले कति पे गरेछ त to cash account 8,000 rupees. अब हामीले यहाँ याद गरौँ डेबिट र क्रेडिट के भयो त ब्यालेन्स भएन, त्यही भएर 4,000 चाहिँ हाम्रो के भएको हो त यति बेला पर्चेज गर्दाखेरि उसले 4,000 चाहिँ क्रेडिटमा लिएको भनेर बुझ्न सकिन्छ, किनभने उसले 8,000 मात्रै क्यास दिएको छ। सो अब हामीले क्रेडिटमा पर्चेज गऱ्यौँ कोबाट विवेकबाट, त्यही भएर के गर्नु पर्यो टु विवेक अकाउन्ट भनेर राख्नु पर्यो, सो that हामीलाई थाहा होस् कि विवेकलाई चाहिँ 4,000 दिन पर्ने रहेछ भनेर है। यसमा पनि हजुरहरूले लेख्नुहोस् being goods purchase from Vivek भनेर है। सो अर्को क्वेसन छ sold goods to Rohan for cash 14,000 and credit 6,000। So रोहनलाई चाहिँ हामीले के गरेछौँ गुड्स सेल गरेछौँ। अनि सेल गरे बापत हामीले क्यास चाहिँ कति रिसिभ गरेछौँ त 14,000 रिसिभ गरेछौँ। अनि बाँकी उसले 6,000 चाहिँ के गरेको रहेछ क्रेडिटमा चाहिँ लिएको रहेछ है। त्यही भएर के हुनु भयो त अब सुरुमा त हाम्रो क्यास आएको छ होइन, क्यास एकाउन्ट डेबिट भयो, कति रुपिज आएको छ त यहाँ 14,000 आएको छ। त्यसपछि क्रेडिटमा लिएको रहेछौँ, क्रेडिट कोबाट लिएको रहेछौँ रोशनबाट लिएको रहेछौँ। त्यही भएर अब के गर्नु पर्यो रोशन अकाउन्ट डेबिट गर्न पर्यो। कतिमा लिएको रहेछौँ 6,000 चाहिँ क्रेडिटमा होइन लिएको रहेछौँ, क्रेडिट लिएको रहेछौँ। अब त्यसपछि हामीले चाहिँ सोल्ड गरेको छौँ। अब यहाँ हेरौँ सोल्ड त कतिको भएको हो टोटल 14 प्लस 6,000 भनेको 20,000को चाहिँ के भएको हो त सोल्ड भएको हो। सो टु सेल्स अकाउन्ट कति हुने भयो त 20,000 हुने भयो। अब यसमा पनि हजुरहरूले लेख्नुहोस् being goods sold on cash and credit भनेर यसलाई क्वेसनलाई मिलाएर लेख्नुहोस् है। अब हामी अर्को क्वेसन हेरौँ, paid to Vivek rupees 3,500 in full settlement of his account. So अघि हामीले के गरेको थियौँ विवेक भन्ने मान्छेसँग चाहिँ 4,000 रुपिज चाहिँ बाँकी राखेको थियौँ, क्रेडिटमा लिन्छौँ है भनेर होइन, क्रेडिटमा लिएको छौँ है भनेर हामीले के गरेको थियौँ त 4,000 चाहिँ पछि दिन्छु भनेको थियौँ। अनि त्यसलाई चाहिँ हामीले के गरेको थियौँ त 3,500 दिएर चाहिँ ल विवेक अब अघिको 4,000 चाहिँ क्लियर भयो है हाम्रो भनेर हामीले उसलाई 3,500 मात्रै दियौँ। त्यो भएपछि हामीले के बुझ्न सकिन्छ त 500 रुपिज चाहिँ हामीले डिस्काउन्ट पाएको रहेछौँ भनेर बुझ्न सकिन्छ, किनभने तिर्नुपर्ने त 4,000 थियो, तिर्यौँ हामीले 3,500 अनि 4,000लाई नै क्लियर गराइदियौँ। सो 500 चाहिँ हाम्रो के भएको हो त डिस्काउन्ट भएको हो होइन, डिस्काउन्ट पाएको हो हामीले। त्यही भएर अब के गर्नु पर्यो हामीले विवेक अकाउन्ट चाहिँ हाम्रो अब अघि क्रेडिटमा थियो, अब हामीले चाहिँ तिरेपछि हाम्रो डेबिटमा आउने भयो, विवेक अकाउन्ट डेबिट 4,000। अनि हामीले क्यास कति दिएको हो त क्यास त जम्मा टु क्यास अकाउन्ट, क्यास त हामीले 3,500 मात्रै दिएको हो। सो 500 हाम्रो के भयो भन्दाखेरि चाहिँ 500 डिस्काउन्ट पायौँ हामीले होइन, डिस्काउन्ट अकाउन्ट 500 है। यसमा पनि हजुरहरूले लेख्नुहोस् being paid to Vivek 3500 for full settlement भनेर चाहिँ हजुरले लेख्न सक्नुहुन्छ है।
यो फुल सेटलमेन्ट भन्ने वर्डले चाहिँ के जनाउँदो रहेछ? पुरै हिसाब किताब क्लियर गऱ्यौँ, हाम्रो सेटल भयो भनेर बुझ्न सकिन्छ है। सो यति बेला के भएको थियो? 4000 रुपिसलाई चाहिँ हामीले 3500मा चाहिँ फुल सेटलमेन्ट गरेर पैसा दिएको थियौँ। सो 500 चाहिँ हामीले नेगोसिएट गरेर अब डिस्काउन्ट माग्यौँ होला, डिस्काउन्ट पायौँ होला, त्यही भएर चाहिँ हामीले यसरी चाहिँ रेकर्ड गरेको।